यो फेवाताल हेर्न भनेको मेरो साथमा आएको हो। मुखिया दुईटा छ, राउटे बारेमा दुईटा मुखिया छ। पत्रकार दिनु हुनुहुन्छ, यो मेरो कुरा सुन्नु होला। यो क्या भन्दाखेरिमा मुखिया दुईटा हुनुहुन्छ राउटे बारेमा। दुईटा मुखियाले एउटा मुखिया ल्याऊ भनेको एउटा मुखिया बद्ध भएर साथी पुगेको मान्छेले गाडीमा नचढ्ने चढियो। अब हामी एक्लै आयो, अड्डा बाटोमा गाडीमा ल्यायो कि उति आउन लाग्यो, छिन्चुसम्म आयो उतै फर्कियो। उति आउन मान्छेले किन ल्याउनु, उति भयो गाडी यो कपाल टाउको चक्कर लाग्छ भन्ने कुरा गर्छु। अब हामी एक्लै आयो, यिनीहरू त होइन, यिनीहरू मेरो साथमा ल्यायो, फेवाताल हेर्न भनेको मेरो भर्सरले आएको हो। क्या हो भन्दाखेरिमा अर्को कुरा जुन चाहिने कुरोमा मेरो कुराहरूलाई यो सही पोखरामा दुईटा मुख्य कुरासुरा मिलाएर चाड पर्व छ मेरो, सबैले सुन्नु होला।
के चाड हो भन्नु त? चाडको नाम के हो?
यो चाड पर्व बडा तिहार हुनुहुन्छ मेरो, मङ्सिरको महिनामा 12 गते हुनुहुन्छ, 12-11 गतेमा हुन्छ।
बडा तिहार कहिले हो? 12 गते। के हुन्छ त्यसमा?
त्यो 7-8 दिन लाग्छ, 7-8 दिन जति हुन्छ त्यो तिहार। त्यो तिहारमा हाम्रो 7-8 कुटा खसी काट्नुपर्छ, रासन पानी चाहिन्छ, दाल भात दाल चाहिन्छ।
त्यतिखेर कसले खान्छ त अनि? त्यत्रो कसले काटेर कसले खान्छ त्यत्रो अनि?
यो त्यति भाग भाग बाँड्छ सबै राउटे टोटल भरि।
कति कति हुनुहुन्छ तपाईँ? कतिजना हुनुहुन्छ त्यहाँ तपाईँहरू बस्नु?
त्यहाँ हाम्रो बस्तीमा यो गन्ती गरेको छैन, 200 जति होला।
जति होला।
अब पहिला 300 400 100 जति होला भइरहेको थियो भन्छ मेरो बाजेलाई। अब अहिले अलिअलि कम छ।
तपाईँ अहिले त्यो खर्च जो गर्नु पऱ्यो अथवा त्यो पैसा उठाउनको लागि आउनुभएको पोखरा?
हो, त्यसैको लागि आएको।
अनि के छ अनि कति उठाउनु भयो त अहिलेसम्म उतातिर दोलखातिर कति कति
यो उतातिर दैलेखतिर, दैलेख सुर्खेततिर हामीले दैलेखतिर उठाउनु भएको, दैलेखतिर सहयोग गरेको 2 लाख रुपियाँ दियो। त्यो 2 लाख रुपियाँ पठाएर दसैँ मानिहाल्यो, सुर्खेततिर भाइटिका मान्यो। अब यो पोखरामा नआउने थिए, यो मङ्सिरको चाडपर्व हाम्रो ठुलो चाडपर्व छ। पोखराले कस्तो छ कस्तो नै सहयोग पाउँछ कि पाउँदैन भनिकन मेरो विचार थियो, दुईटा मुख्य विचार थियो, जनताले खुसी बनाउँछ कि बनाउँदैन भनिकन, राम्रो छ कि नराम्रो छ। दुईटा मुखियाले जनताले बैठक हालेर कुरासुरा मिलाएर दुईटा मुखिया लाग्यो, आयो आउन आँटियो कि एउटा मुखियाले फर्किगयो, मुखिया आउन लाग्यो सकेन। बद्दु मान्छेले म त भर्खर 42 पुगेको मान्छे हो, म ठाउँ ठाउँमा जाने मान्छे हो। दैलेख सुर्खेत पनि आफै गयो।
तपाईँ के अरे
के अरे दिदीलाई फेरि ढिला हुन्छ।
आधी फर्काउन भनेका हो, धेरै दिन पनि नबस्नु पछि जनताहरूलाई।
तपाईँहरू पहिलोपटक हो पोखरा कि योभन्दा अगाडि आइराख्नु भएको
हामी नयाँहरू पहिला यहाँ आएको 10 वर्ष अगाडि त्यो वक्तमा हामी मुखिया पनि थिए।
थियो? ए 10 वर्ष अगाडि आउनुभएको थियो।
हो, 10 वर्ष अगाडि आयो र त्यही वक्तमा म मुखिया पनि थिएँ, म ढाकढुल गर्दैन।
कति पाउनु भएको थियो यहाँ? कति पाउनु थियो त्यति बेला पैसा?
त्यति बेलामा मुखियाले 30-40 जति ल्यायो भने 30-40 हजार।
30-40 हजार।
हामीले सानो थियो त्यो वक्तमा।
ए अनि अहिले कति अपेक्षा गर्नुभएको छ अहिले?
अहिले कति त्यसमा जति गर्छन् चाले जुन जान्ने मान्छे कुरासुरा मिलाउने, झगडा सगडा नगर्ने तिनी मान्छेले हामी बनाइदिन्छौँ। त्यस्तो सबै मिलाएर
अब तपाईँ बनेपछि कहिलेसम्म तपाईँ मुखिया?
हो। कहिलेसम्म 60सम्म होला कि 60-70सम्म।
कति वर्षको हुन्छ?
हामी अहिले 42 60 वर्ष।
होइन, 60 वर्षसम्म उमेर।
हामी मुखिया भएको त बल्ल 5 वर्ष भयो होला, 5-4 वर्ष भयो।
ए, तपाईँको परिवार हो?
हो, मेरो परिवार होइन, यो मेरो परिवार एक छोरा एक छोरी एउटा बुढी।
को को आउनु होला?
त्यो दाइ मुखिया छ, अर्को दाइ क्या दाइ त भन्नु नाताबाट दाइ पर्छ कन्यालो। त्यसको सट्टामा मेरो यो दाइको छोरा ल्याएको छु, छोरा पठाइदिएँ।
मुखिया दुईटा हुन्छ? मुखिया कतिवटा हुन्छ?
दुईवटा छ, पहिला तिनवटा थियो, दुईवटा बिति गयो, एउटा मात्रै छ। अब एउटा हामी भयो
तपाईँहरूको सुर्खेत होइन?
सुर्खेत हो,
पहिला एकजना कुन ठाउँको चाहिँ बिर्खबहादुर बित्नुभयो, तपाईँहरूको सुर्खेतकै हो?
बिर्खबहादुर बिति गयो। मेरो सालो पर्छ, मेरो सालो पर्छ।
ए हो। के भएर बिरामी हुनु?
हो, क्या भएर भगवान्को याद हो, भगवान्ले क्या बिरामी भयो हो।
भगवान्ले बोलाइ भयो।
अब बिरामी भइसक्यो भने आज यस्तो पक्कै तपाईँ उपचार त गर्यो, डाक्टरमा लगेर सुर्खेतको पहिले गर्नुभएको थियो र पहिले गाडीमा चढ्न सकेन ऊ आफूलाई
औषधि उपचार गर्नु भएन? अलिक पहिल्यै गरिनु पर्ने थियो। तपाईँहरू अलिअलि बिरामी हुने बित्तिकै उपचार गर्नु पर्यो, बिरामी भएँ भन्न पर्यो सम्बन्धित ठाउँमा।
अलिअलि हो, त्यो त हुनुपर्ने हो। आफू जान्नु थियो, पछि पछि धेरै बिरामी भइसक्यो र गाडीमा चढ्न सकेन, झन् उल्टी आउन लाग्यो।
ए
त्यस्तो भन्न लाग्यो, त्यही भएर बित्यो।
अनि अहिले चाहिँ पोखरामा हिजो आउनुभयो कि अस्ति आउनुभयो कि कहिले आउनुभयो?
हामी हिजो आउनुभयो, उनीलाई घर छोडेको, हाम्रो मेरो डेरा छोडेको 3 दिन भयो, आज अस्ति छोडेको हो।
अब कहाँ कहाँ जाने? पोखराबाट कहाँ जाने अब? कि घर जाने कि फेरि अर्को ठाउँमा नजाने?
म घरै जाने, अर्को ठाउँमा नजाने। अर्को ठाउँमा त पहिला पहिला गइसक्यो त। उनीहरूले क्या हो भन्दाखेरिमा दैलेखबाट सैगमा गयो र दैलेखबाट दसैँमा नि हाल्यो, सुर्खेतबाट भाइटिका मान्यो। मेरो अहिले त चाडपर्वको बारात तिहार छ मङ्सिरको महिनामा, त्यो बारात तिहार 7-8 कुटा खसी चाहिन्छ, हो कि होइन? त्यसको लागि पोखराको मान्छेहरूलाई कस्तो छ कस्तो नै, मुख्यमन्त्रीलाई भएर पनि, सामाजिक विकास मन्त्रालय पनि, मेयरलाई पनि, उपमेयरलाई पनि, जिल्ला प्रशासक कार्यालय पनि सबैले मिलाएर कति गर्छ कति नै राम्रो गर्छ कि गर्दैन भनिकन जनताहरूलाई पनि पठाइदिएको छ, अर्को मुखियालाई पनि पठाएको महान होइन। मेरो कुरा नबुझ्ने कोही पनि छैन नेपाली। अब कुरा राउटे बोल्ने जिम्मेदारीको भाषा यो अर्कै हुन्छ, हो कि होइन? यो थारूको भाषा अर्कै हुन्छ, ब्रिटिस अमेरिकाको भाषा छुट्टै हुन्छ।
तपाईँहरूको सुर्खेतमा तपाईँहरू कतिजना हुनुहुन्छ?
सुर्खेतमा 200 जति होला, अहिले धेरै छैन, अहिले होला। यो घरधुरी त 46 घर त 46 घर छ। मान्छे एक दुई हामी भन्दैन, यति तोकेर मान्छेले एक दुई भन्नु पनि पर्दैन, हराउन पनि हराउँदैन। यतासम्म हराएको छैन क्यारे।
अनि अब पोखरामा हामीले के गरिदिन पर्यो त तपाईँलाई? मेयर साहब हुनुहुन्न?
क्या गरिदिनु मेयर साहब हुन्न, क्या गरिदिनु पर्छ भन्छ भने अब क्या हो भने जनतालाई त खुसी बनाइदिनु पर्यो। त्यो जनताको लागि आएको हो, आफू लागि पनि होइन। तिन थर छ राउटेको जाति, हो कि होइन? अब ठुलो मुखिया छ, त्यो महामुखियाको कपाल चक्कर लाग्यो, गाडीमा चढ्न नसक्ने, त्यो महामुखियाको हातमा त पारिदिनु पर्यो। महामुखियाले बार्ने हामीले होइन, डागाउनमा भेट्न जाने हामी, पैसा पारिदिने हातमा पारिदिने महामुखियाले हो। हो त्यो बड्डा चिनी बड्डाको हातमा पारिदिने बल्ल बाँड्छ। यहाँबाट हामी बाँड्न पनि लाग्दैन, हो कि होइन? बाँड्ने उतै हो, हो कि होइन? त्यति हो। हुन्छ
ल राम्रोसँग जानु होला है।
ल हुन्छ। एउटा कुरा म चाहन्छु, म बताइदिन्छु है।
ल भन्नु होला।
यो उपमेयरबाट यति सहयोग पायो, जति पत्रकार छ पत्रकारले एक एक हजार।
ल ल।
यसरी एउटा मानवीय कार्य पोखरा महानगरपालिकाको तर्फबाट भएको छ दर्शकवृन्द। यसरी उहाँहरूले एउटा।
अहिले कहाँ बसेको? यहीँ हो?
तपाईँको नाम भन्नु न।
के अरे?
के नानी?
सुर्खेत।
बोल्दैन? हजुरको नाम के हो?
तपाईँ चाहिँ मुखियाको छोरा,
हजुरको नाम के हो नि?
ऊ बाबु चाहिँ
नाम के अरे हजुरको?
मुखियाको छोरा, ऊ चाहिँ छोरी।
हजुरको नाम? हजुरको नाम भन्नु न। नाम।